बालेन सरकार जुन परिवर्तनको नारा लिएर आएको छन्, त्यो परिवर्तन गर्न धेरै जोखिमपूर्ण छ। हरेक देशमा भ्रष्टाचारीले फँसिएका हाम्रा देश एकदमै भ्रष्टाचारीको मुहानमा दबिसकेको छन्। त्यहाँबाट निकाल्नु भनेको एउटा ठुलो चुनौती हो। एउटा नाइकेले गरेको कार्य सम्पूर्ण नेपालीहरूको ध्यान छन्, तर उनले मेहनत र परिश्रम कसैलाई थाहा छैनन्। दिनहुँ रात एक गरेर कार्य गर्नुपर्छन्। देश यस्तो परिस्थितिमा आइसकेको छन्। एउटा पनि राम्रो संस्था छैनन् जसले कुनै पनि समस्या नहोस् भनेर आशा पनि गर्न सकिँदैनन्। देशको हरेक फिल्ड र हरेक क्षेत्रमा समस्याले नै भरिएको छन्, तर पनि 100 दिनमा परिवर्तनको आश दिलाउने राष्ट्रिय स्वतन्त्र पार्टी बन्ने छन्। यो कुरामा पनि अवगत हुनुहोस्। हरेक प्रदेशमा समस्या नै भरिएको छन्। प्रत्येक दिन एउटा प्रदेशलाई बसाएर मिटिङ गर्दा 7 दिन मिटिङमा नै बितिहाल्छन्, तर पनि बिहान र बेलुका समय मिलाएर हरेक क्षेत्रमा भ्रमण गरेर हरेक कुरालाई अवलोकन गर्नु पनि यो एउटा नयाँ र नौलो प्रधानमन्त्रीको पहिचान बनेको छन्। उहाँ जस्तो कार्यशैली अहिलेसम्म कसैले पनि हेराएको थिएनन्। एउटा युवाले गर्न साहस र आँट सम्पूर्ण नेपालीहरूलाई राम्रो लागेको छन् र यो कुरामा पनि सम्पूर्ण नेपालीहरू समर्थन पनि रहेको छन्। देशको एकदमै लडखडाएको परिस्थितिमा बनिएका बालेन शाह उनको काम र उनको सोचले यो देशलाई पक्कै बनाउँछन् भनेर नेपाली जनताको आशा छन्। ती आशामा पनि कार्य भइरहेको छन्। अहिलेको गृहमन्त्री सुदन गुरुङ जुन कि दिन र रात एक गरेर चाहिँ आफ्नो कार्यप्रति संलग्न भइरहनु भएको छन् र हरेक फिल्डमा राम्रो चाहिँ प्रेरणा दिनु भइरहेको छन् र हरेक कुरामा जोड लगाउनु भइरहेको छन् र जहाँ पुग्दा समस्या हुँदा आफू एक्लै गएर पनि समस्या बुझ्नु भइरहेको छन् भनेर यो एउटा परिवर्तनको नारा होइनन्, यो परिवर्तनको सरकार पनि रहेको छन्। यो कुराले बताइरहेको छन्। देशको विभीषण परिस्थितिमा यो देशलाई बसाउनु र परिवर्तन ल्याउनु भन्ने धेरै ठुलो कुरा हो। देश एकदमै भ्रष्टाचारीको मुहानमा फसिएको छन्, त्यहाँबाट पनि निकाल्नु छन् र देशमा रहेको सबै ठुला कारखानाहरू पनि बन्द भएको छन्, त्यसलाई पनि सञ्चालनमा ल्याउने छन् र दिनहुँ विदेश गइरहेको नेपाली युवाहरूलाई पनि रोक्नु छन् र अहिले धेरैजसो समस्या छन् जसमा कार्य र पहल गर्नु छन्। प्रधानमन्त्रीलाई एउटा सानो तिनो कुरो होइनन् कि देशलाई परिवर्तन गर्न सकिन्छन्, किनभने एउटा धेरै ठुलो चुनौती छन्। तर यो चुनौतीले बालेनजीले पार गर्नुहुन्छन् र देशलाई बनाउनुहुन्छन् भन्ने आशा छन्। ती आशामाथि कार्य पनि भइरहेको छन्। हामीलाई पनि धेरै राम्रो लागिरहेको छन् यो सबै हेरेर। आजको लागि यति नै। जय नेपाल।